मेरो छिमेकी काका, जसलाई मैले आफ्नै बुवासरह मानेको थिएँ, मेरो दुःखमा सधैँ मेरो साथमा हुने मान्छे, जब उहाँ अचानक बिरामी पर्नुभयो, मैले आफ्नै खेत धितो राखेर उहाँलाई सहरको सबैभन्दा ठूलो अस्पतालमा ल्याएँ। मलाई लाग्यो मेरो ऋणीले काकाको जीवन किनिदिन्छ होला। उहाँलाई तुरुन्तै आइसियुमा पुर्याइयो। हरेक दिन ठूलो रकमको बिल आउँथ्यो। डाक्टरहरू भन्थे, उहाँको अवस्था गम्भीर छ, तर हामी प्रयास गरिरहेका छौँ। म अस्पतालको भुइँमा बसेर उहाँको लागि प्रार्थना गर्थे। चौथो दिन नर्सले मलाई बोलाइन्, डाक्टरको कोठामा जानुहोस्। डाक्टरको अनुहार गम्भीर थियो। उनले भने, माफ गर्नुहोस्, हामीले उहाँलाई बचाउन सकेनौँ, उहाँको मस्तिष्कले काम गर्न छोडिसकेको छ। त्यति बेला मेरो संसार नै रोकियो। मैले हात जोडेर भने, डाक्टर, अब उहाँलाई निकालिदिनुहोस् न, हामी उहाँको अन्तिम संस्कारको लागि गाउँ लैजान्छौँ। तर डाक्टरले शान्त स्वरमा भने, उहाँलाई अहिले निकाल्न मिल्दैन, उहाँ अझै लाइफ सपोर्टमा हुनुहुन्छ, तपाईँले हरेक घन्टाको शुल्क तिर्नुपर्छ। मेरो रगत उम्लियो। मैले रोएर सोधेँ, डाक्टर, उहाँ त बितिसक्नुभयो, किन मेसिनमा राख्नुभएको? डाक्टरको सिधा जवाफ थियो, प्रोटोकल र तपाईँको बिल अझै बन्न बाँकी छ। त्यति बेला मैले बुझेँ, त्यो आइसियु कोठामा मेरा काकाको शरीर मात्र बाँकी थियो, सास होइन, मेसिनको आवाज चलिरहेको थियो र त्यो मेसिन अस्पतालका लागि पैसा कमाउने एउटा औजार थियो। मलाई लाग्यो यो अस्पताल होइन, व्यापारिक चिहान हो। मैले जग्गा बेचेर बिल तिरेँ, तर मैले गुमाएँ मेरो प्रिय काका र सँगै मानवतामाथिको मेरो विश्वास पनि।